त्यो गान्धीका ठाउँमा फेरि प्रकाश दाहाल राख्न सकिन्छ। शालिग बनाउने पैसा चाहिँ कहाँबाट आएको छ? चितवनमा पनि राख्नु पऱ्यो अब रेणु दाहालको शालिग। एयरपोर्ट चाहिँ तपाईँको तस्करलाई ठेक्का दिइन्थ्यो अरे, हरेक हप्ताको लाग्थ्यो अरे। नेपालमा वास्तवमा बहुदलीय व्यवस्था आउने बेला भएको रहेनछ कि? अब यो न अब हो, अब होला, अब हो कि होइन अझ पनि म भन्न सक्दिनँ।
यो नगरवधु शैली चाहिँ उहाँमा पनि देखियो।
पी शर्मा ओली हुनु, एमाले हुनु, बिमाले हुनु, सिमाले हुनु, काङ्ग्रेस हुनु के फरक छ? को प्रधानमन्त्री हुने गोलाबाट छानिदिने, मकै पोल्न पनि नपाउने, देऊ न त रोजगारलाई। अब माग्ने व्यवस्था पनि गर्नुपर्छ त, किन माग्ने भयो त? त्यहाँ पुग्नु पऱ्यो नि त। अब बरु योभन्दा त ब्याक गर्ने हो कि अलिकति। प्रकाश दाहाल यस्ता त कति गए कति गए, वामदेव आए भन्दै त उनको व्यवसाय चल्दैन, त्यसैले वामदेवलाई निकालिदियो, 3-4 दिन भएछ। फेरि पुष्पकमल दाहालका छोराको चाहिँ शालिग खडा गरियो, त्यसपछि शालिग बन्छ। अब उनको दोस्रो ससुराली पोखरामा माधव नेपालका बाउको पनि शालिगको चर्चा आयो। सडकमा मर्ने लडाकाको पनि अब शालिग बनाउँछन् कि बनाउँदैन थाहा छैन। सायद अब टुँडी खेल्दो वरिपरि पनि हामी देख्न सक्छौँ प्रचण्डका परिवारका। अब नेपाली जनताले वास्तवमा यो दलीय व्यवस्थाकै विकल्प सोच्नु पनि पर्न सक्छ है, यस्तै ताल हो भने। नभए त दल त राम्रा हुनुपर्ने नि त, दलले त गजबको काम गर्नुपर्ने नि। ऊ एमालेको तपाईँको के एकजना सञ्चार मन्त्री छन्, भैले हानिदिएको खाइदिएको कसले के गर्छ भन्छन्, के बाँसकोटा भन्ने सार्वजनिक रूपमै च्यालेन्ज गरेका छन्। यो अख्तियार भन्ने अड्डा कहाँ छ थाहा छैन, सार्वजनिक रूपमा भन्छ खाइदिएको त खाइदियो, कसको के खाइदिए, हानिदिएको हो भन्छ। 70 अरबको कहाँ तिस कुरो। अब यहाँ त हान्ने गर्ने, टाउको काट्ने, मान्छे काट्ने, अब चाहिँ ललिता निवास खाने, यसैको न बाहुल्यता भएका ठाउँमा के हुन्छ त? केही हुँदैन। त्यसैले अब बाँकी चाहिँ नेपाली जनताले सोच्ने।
बालाजी सर, यो तपाईँले यसो भनेर भन्दै गर्दा नि यो पार्टीहरू खुल्ने बन्ने कार्यक्रम क्रमहरू निरन्तर भइराखेका छन्। यही मध्ये वामदेवको हालत त्यस्तो भयो। तपाईँकै पार्टीमा पनि धेरै मान्छेहरूले छोडेर गए। त्यसमा पनि पछिल्लो समय डाक्टर सुरेन्द्र भण्डारी म अब राजनीति गर्दिनँ, पार्टीमा छैन, प्राज्ञिक काममा लाग्छु, कुनै के गर्छु के गर्छु, म विद्वान मान्छे, यस्तो उस्तो भन्दै उहाँ अन्तर्वार्तामा कहाँ फलाक्दै हुनुहुन्थ्यो एक ठाउँ। तर फेरि अर्को पार्टी बनाउने अभ्यासमा लाग्नु हो भन्ने चर्चा आएको छ अहिले। भनेपछि अघिल्ला दिन एउटा पार्टीमा, भोलिपल्ट छोडेर म स्वतन्त्र भएँ, पर्सिपल्ट फेरि अर्को पार्टी खोल्दैछु। यो के हो त?
अब कस्तो हो भने अब हामीहरूलाई भन्दाखेरि र उहाँले सार्वजनिक सञ्चार माध्यममा आउँदा चाहिँ म अब प्राज्ञिक काम गर्छु, म मेरो व्यवसायमा गर्छु भन्नुभयो।
यस्तो यो प्रवृत्ति कस्तो हो?
अब त्यतिसम्म चाहिँ मलाई थाहा छ। हाम्रोमा कोही छुट्टिएर अर्को पार्टी दुईवटा पार्टी फोरिएर गएका छैनन्। अब छोडेर उहाँ आफू गइसकेपछि अब पहिले त आफ्नो वचन बनाउन पाउनुहुन्छ, तर के हो भने जनतालाई ढाँट्नु चाहिँ हुँदैन।
होइन, बनाउन पाउनुहुन्छ त्यो एउटा कुरा भयो कि, तर अब म बनाउँदिनँ, म यस्तो राजनीति गर्दिनँ भनेर उहाँ जानुभएको, फेरि अहिले स्वतन्त्र उम्मेदवारहरूको भेला गरेर पार्टी नै बनाउनमा उहाँ लाग्दै हुनुहुन्छ भन्ने चर्चा आइराखेको छ बाहिर।
अब त्यो त अब त्यो हो भनेदेखि त जनताले मूल्याङ्कन गर्ने कुरोको ठेगान हुँदो रहेनछ। त्यो पनि ल ठिक छ, यो पार्टीमा मलाई सिद्धान्त मन परेन, यसका यो हिन्दू धर्म भनेको पनि मन परेन, तिमीहरू त राजा भन्छौ, राजा म मान्दैन, तिमीहरू त भ्रष्टाचारीलाई कारबाही गर्छु भन्छौ, त्यो पनि म मान्दिनँ भनेर विचारमा विमति राखेर जान पाइन्छ, छोड्न सकिन्छ। तर के हो भने भन्ने एउटा गर्ने एउटा, अब योभन्दा बढी उहाँलाई नभनौँ, उहाँको आफ्नो स्वतन्त्रता छ। बाँकी त जनताले नै जनताले मूल्य दियो।
होइन, र पनि एउटा तपाईँले बेला बेला भन्नुहुन्छ नि यो नगरवधु शैली, यो नगरवधु शैली चाहिँ उहाँमा पनि देखियो
अब यो न अब हो, अब होला, अब हो कि होइन अझ पनि म भन्न सक्दिनँ। अब हेरौँ न त, त्यो स्वतन्त्र एउटा रवि लामिछानेको स्वतन्त्र पार्टी त दर्तै भइसक्यो, स्वतन्त्र पार्टी एक, अब अर्को स्वतन्त्र पार्टी दुई आउला फेरि हुनसक्छ, अब हुनसक्छ।
अनि चर्चा त्यस्तो आइराखेको छ।
अब यो अब एउटा चाहिँ पार्टी खोलेको विकल्प खोजेको पनि एक अर्थ लाग्न सकिन्छ। र खालि चाहिँ के हो भने लालमोरिया पार्टी मात्रै नेपालमा कहाँ हुन्छ त, अरू पनि यिनीहरूको विकल्प न हो खोजेको। त्यसैले पार्टी खोल्नुमा नै म अन्यथा भन्दिनँ, खोल्न सक्नुहुन्छ। तर अब जनतामा भनेको कुरो विश्वसनीयता 2 महिना पनि टिक्दै नटिकिकन विश्वसनीयता हुन्छ भने अब त्यो कुरो त जनताले मूल्याङ्कन गर्ने खोज्न सक्नुहुन्छ।
विश्वसनीयता चाहिँ महिना महिनामा 15-15 दिनमा गुम्ने खालको यस्तो स्थिति, मान्छेहरूको एउटा खालको छवि यति तल किन झर्छ, यस्तो खालको अस्थिरता किन यसरी झार्छन् मान्छेहरू भन्ने नि।
अब त्यो त बाँकी अब यो चाहिँ के हो भने अब एउटा अब खै जनता चाहिँ के थाहा पाउँदैनन् भन्ने हो कि, जनता भने त बेकुब हो। हिटलरको कथा आउँछ नि, भालेलाई एकदम नाङ्गै बनाउने अनि खल्तीबाट तपाईँको चाहिँ मकैका गेडा दिएपछि भागले जता जता मकैको गेडा दियो त्यतै त्यतै हिँड्ने जनता भनेको हामीहरूले जसरी बेकुब बनाउँछौँ त्यसरी हिँड्ने हुन् यो जनता भनेको। त्यसलाई गोद्नुपर्छ, नाङ्गै बनाउनुपर्छ, खान दिनु हुँदैन, बेरोजगार बनाउनुपर्छ। तर अनि के हो भने मकैका गेडा हालिदिएपछि पछि पछि आउँछ। आम पार्टीको त त्यही नै धारणा, नभए किन जनताको आलोचना सुनिँदैन त?
जनताको आलोचना नसुन्नुको अगाडि कारण त त्यही हो नि। मैले जे भने भने सकियो, त्यो मान्यतामा जानुभयो।
होइन, ठिक छ, यो एउटा उहाँ मूल्याङ्कन गर्छन्, उहाँ के के गर्नुहुन्छ।
अब बाँकी जनताले मूल्याङ्कन गर्ने कुरो। खैर उहाँको विषयमा मेरो आलोचनात्मक कुरो होइन, मैले फेरि समग्रताको कुरो गरेको है। उहाँकै लागि ठ्याक्क पार्टिकुलर उहाँलाई मात्रै मैले आलोचना गर्ने हो भने प्रवृत्तिलाई आलोचना, प्रवृत्तिलाई भनेको
अनि आम प्रवृत्ति, अहिलेको आम प्रवृत्ति, अब अहिले नयाँ केही गर्छौँ भन्नेमा पनि त्यही खालको देखिनु चाहिँ अर्को अनौठो कुरा भयो भनेरै मैले यो पनि जिज्ञासा उठाएको।
हो हो। तर फेरि मलाई उहाँको पार्टिकुलर उहाँको विषयमा होइन, समग्र कुरो गरेँ मैले।
अनि ठिक छ, त्यो तपाईँले अलिकति हिजो सँगैका साथी किन भनेरै पनि अलि थामिँदै हुनुहुन्छ, त्यो आफ्नो ठाउँमा छँदैछ। भोलि घटनाक्रमले धेरै कुराहरू देखाउँछ उहाँले के गर्नुहुन्छ, तर यस्तो चर्चा आइराखेको हुनाले मैले तपाईँसँग जिज्ञासा राखेँ। म अर्को विषय पनि थोरै तपाईँलाई जोड्न चाहन्छु। जो पछिल्लो समय निर्वाचनको तिथिमिति अहिले अगाडि आउँदैछ, फेरि अर्को निर्वाचनको चर्चा छ। यता गठबन्धनभित्र कसले कति पर्सेन्ट लिने भन्ने चर्चा सुरु भइसकेको छ, 60-40 का कुरा आइराखेका छन्। अब असार 15-17 सम्ममा यहाँ केही न केही यो गठबन्धनमा चाहिँ भुइँचालो आउँछ भन्नुहुन्थ्यो केपी शर्मा ओलीजी। उहाँले भनेको पनि आकलन तातो पानी लागेन, गठबन्धन चलिराखेकै छ। त यस्तो बेला अब निर्वाचनको वातावरण कसरी अगाडि जाला बन्ला, गठबन्धनहरूको निर्वाचनको स्थिति कस्तो होला, एमालेको विकल्प, एमालेको अवस्था कस्तो बन्ला, एमालेका लागि ओलीजीका लागि अगाडि अब कस्ता खालका विकल्पहरू छन्, यो बताइदिनुहोस् त बालकृष्ण।
अब कस्तो छ भने अब यो चुनावले अब नेपाली जनताको समस्याको समाधान हुँदैन। यो त यो सिस्टमभित्र देश लुट्नेमा को पुग्ने भन्ने नै झगडा हो। यो प्रचण्ड पुग्ने कि शेरबहादुर पुग्ने कि केपी शर्मा ओली पुग्ने कि माधव नेपाल पुग्ने, आखिर योभन्दा बाहिर त जान सक्दैन। तर मान्छेले विकल्प खोजेका छन्। अब केही यही भन्नुहोस् न, मुख्य मुख्य तिनवटा सहरमा मान्छेलाई स्वतन्त्र उम्मेदवारले जित्यो। अब स्वतन्त्र उम्मेदवार जितेपछि एउटा फेरि स्वतन्त्रको लहर चलेको छ। अनि हिजो एउटा यसो जमघट भएका ठाउँमा एउटा मान्छेले यो स्वतन्त्रको चाहिँ तपाईँको एउटा कथा सुनायो। अनि कस्ता गजबको कथा, मलाई गजब लाग्यो त्यो कथा। यो चन्द्र शमशेरका पालामा सेनाको ब्यारे परेडमा अनि ती चन्द्र शमशेर श्री तीनबाट निरीक्षण हुने सिस्टम हुँदो रहेछ। एकछिन निरीक्षण गर्दै गए, एकजना सिपाहीको चाहिँ एकदम गजबका जुगा रहेछन्। अनि सोधेछ, तिम्रो जुगा त गजबको राम्रो रहेछ नि भनेपछि, सरकार यो गरिबको यही जुङ्गै त हो नि सम्पत्ति भनेर त्यो जुगाको, हामी गरिबको त यही जुगा हो सम्पत्ति भन्ने। अब उनलाई चित्त बुझेछ। बुझेपछि अनि ल यसलाई हल्दार बनाइदिनु भने, हल्दार भयो त्यो जुङ्गावाला मान्छे। अनि ब्यारेकभित्र चर्चा चलो, कसरी हल्दार भइस् त भनेको त यी त जुङ्गा। श्री तीन महाराज चाहिँ तपाईँको कवाज निरीक्षण गर्दा मैले त यसो भने भनेपछि जम्मैले जुङ्गा पाल्न थालेछन्। जुङ्गा पाल्ने बित्तिकै हल्दार हुन पाइहाल्ने। अनि त्यहाँबाट फेरि 6-8 महिना पछाडि फेरि कवाज निरीक्षणमा श्री तीन गए चन्द्र शमशेर। हेरेको त जम्मै चाहिँ सिपाहीले जम्मैको जुङ्गा पालेको छ, जुङ्गा नभए त कोही पनि छैन, किन जम्मैलाई हल्दार हुनु छ। अनि यसो हेरेको अनि सोधेछन्, के हो यो जुङ्गा पालेको भनेको, सरकार यो त हाम्रो त गरिबको चाहिँ यो सम्पत्ति नै यही हो भनेपछि सबको तातो पानी तताएर सब जुगा उखेलिदिनु भनेछ। अब एउटाले जुङ्गा पालेर हल्लार भए भन्दैमा जम्मैले जुङ्गा पाल्न थालेपछि श्री तीनले के गरे भने सबलाई तातो पानी तताएर सब जुङ्गामा उखेलिदिनु। अब यो स्वतन्त्रको पनि त्यही जुङ्गा उखेल्ने खेल हुन सक्छ। अब बालेनले र हर्का सम्पाङले स्वतन्त्र जितो भन्दैमा जम्मैले त्यही जुङ्गा पाल्न थाले। हिजो एउटा त हल्लार भएको थियो, ठिकै भयो, अब जम्मै हल्लार हुन खोजेका छन्। अब कुन श्री तीन आएर फेरि अनि जुङ्गामा जम्मै तातो पानी लाएर जुङ्गा उखेलिदिन्छ। अब अहिले स्वतन्त्रको रवि लामिछाने एउटा स्वतन्त्रको पार्टी बनाए, अर्को पनि हिजो अर्कै ठाउँमा स्वतन्त्रको खोल्यो अरे।
भेला भयो।
अब फेरि अरू पनि सुन्दैछु, अरू पनि स्वतन्त्र खुल्दैछन्। अब त्यहाँ स्वतन्त्रै स्वतन्त्रको पार्टी होला जस्तो छ। उही तपाईँको सिपाहीको जुगाको कथा त्यस्तै अब कहिले उखेलिने हो यिनीहरूका चाहिँ थाहा छैन।
अब रवि लामिछानेको त कुरो आयो,
अब चुनावले देखाउला। एउटा प्रवृत्ति यो अब आउने निर्वाचनमा तपाईँले सङ्केत गर्नुभयो, यो जुङ्गा प्रवृत्ति देखिन्छ, एउटा जुङ्गा प्रवृत्ति देखिने भयो यो आउने चुनावमा।
जोगा पऱ्यो, सबले जोगा पाल्ने हो चुनावमा।
अब गठबन्धन र गठबन्धन इतरको ओली समूहको नेकपा एमालेको चाहिँ अवस्था अब कस्तो देख्नुहुन्छ बताउनुहोस् त।
अब म चाहिँ यो के हो भने यो व्यवस्थै काम नलाग्ने भएपछि तपाईँ हामी नेपाली जनतालाई शेरबहादुर हुनु, पुष्पकमल दाहाल हुनु, केपी शर्मा ओली हुनु, माधव नेपाल हुनु के फरक छ? शेरबहादुर हुँदा उनका 500-700 आफ्ना कोटरीका पश्चिमतिरका डडेलधुराका पश्चिमतिरका मान्छेले मोज गर्छन्, पैसा कमाउँछन्। प्रचण्ड हुँदा सुमार्गी सुमाग्री यस्तै यस्तै मान्छेको फेरि अर्को चाहिँ के हो भने रजगज चल्छ। माधव नेपाल हुँदाखेरि यिनी झाँक्रीहरूको कुनै रजगज चल्ला। प्रचण्ड के अरे केपी शर्मा ओली हुँदा उनकै आफ्नो ओली सोली छँदैछन्। तपाईँ हामी आम जनतालाई के फरक पर्छ? कुनै पार्टी हुँदा है आम जनतालाई कुनै मान्छे कुनै पार्टी कुनै देशको फरक के छ यी पार्टीको बिचमा? जम्मैले भ्रष्टाचार गरेकै छन्, दसैँले झाँटेकै छन्, विकास त कसैले गरेकै छैन, सब चटकदार भएर आएको। र केपी शर्मा ओली हुनु, एमाले हुनु, बिमाले हुनु, सिमाले हुनु, काङ्ग्रेस हुनु के फरक छ? केही फरक म त देख्दैन। किन यो चुनावको खर्च गराउने पैसा भन्दा त त्यो पैसा लिएर जम्मै नेपाली जनतालाई बाँडेर गोला प्रथा गरिदिए हुन्छ। को प्रधानमन्त्री हुने गोलाबाट छानिदिने, चुनावमा हुने खर्च चाहिँ हरेक नेपालीको खातामा हालिदिने पैसा, त्यो चाहिँ त्यसले चाहिँ बरु फाइदा गर्छ। फरक के हुन्छ त? केही पनि छैन। देखेकै होइन हामीहरूले, हरेक सरकार त हेऱ्यौँ नि हामीहरूले। त्यसैले यो चुनावले अब जनताले एकदम नयाँ खालको कुरो आए, यी लिङ्गदेलकै कुरो देखिहाल्न थाल्नुभयो, त्यहाँ पनि वामदेवकै जत्तिकै कुरो आइराखेको छ। त्यसैले म चाहिँ यो यत्रो चुनाव गऱ्यौँ हामीहरूले, संविधान सभा दुईवटा गऱ्यौँ, संसद गऱ्यौँ, स्थानीय निकाय, केही फरक आयो त? कालेको ठाउँमा गोरे आउँछ, जुङ्गा भएको ठाउँमा जुङ्गा नभएको आउँछ, मान्छे त त्यही त्यसले खाने ठाउँमा अर्को ए भन्नेले खाने ठाउँमा बी भन्नेले खान्छ, प्रचण्डले खाने ठाउँमा केपीले खाने ठाउँमा माधव नेपाल के अरे हो उसले शेरबहादुर देउपाले खाएको छ, भोलि चुनावमा शेरबहादुरले खाएको ठाउँमा केपीले खाला। हामी आम जनतालाई के हुन्छ? केही त पनि हुँदैन। भनेपछि यो यही सिस्टमभित्रको चुनाव है। सिस्टममा संविधानमा सुधार गर्छु, जे 12-15 वर्षको अनुभवले के के चाहिँ गलत भएछ भन्ने कुरामा सुधार गरेर गए अलग कुरो, सुधार त कसैको सङ्केत छैन।
अब विकल्प के त? केही गर्दा पनि सुधार हुँदैन।
अब जनताले सडकबाट आउने, सडकबाट जसरी यो व्यवस्था ल्याए त्यसरी विदा गर्ने, यो काम नलाग्ने चिज आएपछि जसरी आयो त्यसरी विदा गर्नु पर्यो।
अब तपाईँहरू चुनावको तयारी कसरी गर्दै हुनुहुन्छ?
होइन, हामी दुइटै गर्ने, हामी हेर्दैछौँ परिस्थिति।
तपाईँहरू आन्दोलन गर्ने कि चुनावमा जाने?
हामी पहिलो त आन्दोलनमा जाने, तर आन्दोलनकै रूपमा चुनावमा जानु पर्यो भने पनि हामी जनतालाई के भन्यो भने तिमीले यसो यति दियौ भने हामी यसो गर्छौँ, यति दियौ भने यसो दिन्छौँ, तपाईँ रेस्टुरेन्टको खल्ती अनुसार तपाईँले हामीहरूलाई 2/3 दिनुभयो भने हामी यो संविधान संशोधन गर्छौँ, सानो संसदको संरचना बनाउँछौँ, अनि पञ्चायतकालदेखि अहिलेसम्म राजनीतिज्ञको सम्पत्ति छानबिन गर्छौँ, अहिलेसम्म भएका संवैधानिक अङ्गका मान्छेलाई हामी पुनर्नियुक्तिको व्यवस्था गर्छौँ, हामी मेनु लिएर जान्छौँ, यति दियौ यति गर्छौँ, सिम्पल मेजोरिटी मात्रै ल्याऊ भने हामी इन्भोइस नम्बर खारिज गर्छौँ, भ्रष्टाचारको आयोग बनाउँछौँ, सम्पत्ति जफत गर्छौँ।
अब
हामी चाहिँ एउटा खाका लिएर जाने योजनामा छौँ, केही काम हामी गर्दैछौँ। तर हामी के भन्छौँ भने यो संविधान खारिज गर्छौँ भनेर जान्छौँ। हामी धर्मनिरपेक्ष खारिज गर्छौँ, नेपाललाई हिन्दू बुद्ध र किराँत धर्म सापेक्ष राष्ट्र बनाउँछौँ। कुनै न कुनै रूपमा राजा नराखिकन अब यो देश रहँदैन, कि सिक्किम हुन्छ कि अफगानिस्तान हुन्छ कि युक्रेन हुन्छ। त्यसैले यो सिस्टम हामी यो संविधानलाई हिर्काउँछौँ। यो संविधान रूपी साँचो खालि बाङ्गा इँटा निकाल्छ, खालि भ्रष्टाचारी मान्छे मात्रै निकाल्छ, खालि भ्रष्टाचार मात्रै गराउँछ भन्दै त हामी त साँचो फेर्नेमा जान्छौँ। जनताले साँचो फेर न त ल, तर हामी जे भन्छौँ त्यो चाहिँ गर्छौँ है। फेरि कमल थापाको खालको हामी काम गर्दैनौँ भन्ने एउटा गर्ने एउटा, आम पार्टीको चाहिँ चलन जम्मै नेताको भन्ने एउटा गर्ने एउटा छ। हामी जे भन्छौँ अहिलेसम्म जे भनिआएको छ एक थोपो तलमाथि गरेको छैन। जनताले होइन मासु चिउरै र रक्सी र ज्यानमारैलाई भोट हाल्ने, टाउको काटुवालाई भोट हाल्ने, हाइजाकरलाई भोट हाल्ने मेरो केही लाग्दैन।
होइन देश जोगाउनेलाई, यो देशको समस्या समाधान गर्नेलाई जनताले छान्छन् भने, तर सङ्केत चाहिँ त्यस्तो देखियो, जनता पार्टीको पक्षमा देखिएन। तर अर्को जाँदाखेरि फेरि के हो भने यो चाहिँ युक्रेन मोडलको त हुँदैन, हास्य कलाकार पुगेर ध्वस्त पारेको, अब रवि लामिछानेको फेरि चाहिँ ठुल्ठुला 5 स्टारमा कार्यक्रम हुन थाल्यो, त्यसको स्रोत के होला? अहिले सत्तैमा नपुग्दा भर्खर पार्टी खोल्दाखेरि 5 स्टारमा चाहिँ कार्यक्रम हुन थालेपछि भोलि सत्ता भएपछि त उहाँहरूको कार्यक्रम त कहाँ जाने, 10 स्टारतिर जाने होला। त्यो पनि जनताले खोज्लान्। सानो स्वतन्त्रको त तपाईँको एकदम ठुल्ठुलो होटेलमा चाहिँ भेला हुन थाल्यो भनेपछि त्यसको स्रोत के होला? त्यही त होटेलले दिँदैन होला। त्यो पनि त्यो अर्को स्वतन्त्रवाला भेला, हिजो मात्रै दुईवटा स्वतन्त्रता भेला भएछन्, एउटा ललितपुरको ठुलो होटेलमा, एउटा याकानेती होटेलमा, दुइटै होटेलभन्दा तल कोही जानेवाला छैन। भनेपछि के हो यो पनि मैले बुझिरहेको छैन। कोही चौरीमा बसेर सामान्य एउटा चाहिँ चौतारामा बसेर छलफल गरौँ न, कोही भन्न तयार छैन। सबलाई एसी चाहिएको छ, सबलाई होटेलमा जानु परेको छ। अहिले यस्तो छ भने पछि के होला? खोइ हामीहरूले त नेपालका लागि नेपालीले कहिल्यै कुनै होटेलमा कुनै कार्यक्रम हामीहरूले गरेका छैन। हामीसित पैसा पनि छैन, पैसा कहाँबाट आउँछ? यी कर हेर्लान् आखिर मान्छे, जनताले हेर्ने हो नि यो त जम्मै पारदर्शी छ नि, पारदर्शी भएको बेला हेर्लान्, रविको पनि हेर्लान्। हिजो अब स्वतन्त्र
बाग्ले सर, यो एउटा पाटो छँदैछ, तपाईँले भन्नुभयो अब यो आम प्रवृत्तिहरू, यो आम प्रवृत्तिहरूलाई निस्तेज नगरेसम्म कुनै पनि निर्वाचन या भूमिकाले कुनै पनि काम गर्दैन भन्ने तपाईँको निष्कर्ष छ।
केही फरक पर्दैन।
त्यसका लागि तपाईँहरू एउटा अभियानमा प्रयत्नरत हुनुहुन्छ, त्यो आफ्नो ठाउँमा छँदैछ, त्यो एउटा पाटो भयो। अहिले स्वतन्त्र भएर आएकाहरूको कामलाई पनि धेरै मान्छेहरूले फरक तरिकाले आलोचना गर्न थालेका छन्। मुख्य गरी काठमाडौँका मेयर बालेन शाहको यो 2 दिन यता तीव्र आलोचना भइरहेको छ। उनले चाहिँ ठेलागाडामा बसेर व्यवसाय गर्ने ती गरिब मान्छेहरूको ठेला उठाइदिने, लछार पछार गर्ने, उनका पुलिसले चाहिँ त्यहाँ माथि चाहिँ हातपात गर्ने खालको काम गरेपछि अहिले व्यापक आलोचना भइरहेको छ। यसलाई तपाईँ कसरी लिनुहुन्छ र यो स्वतन्त्रहरूको काम गराइलाई तपाईँले कसरी निहाल्नु भएको छ?
एउटा कुनै देशमा धेरै यो चाहिँ ठुलो परिवर्तन भयो। एउटा मान्छेले यसरी नै सानो पसल राखेको थियो ठेलामा, त्यो मान्छेलाई पुलिसले यसरी नै हटायो, त्यहाँ पसल गर्न दिएन। पसल गर्न दिएपछि उनले लु फलाना ठाउँमा यसरी मलाई पसल गर्न दिएन, अन्याय गरो, मलाई त मेरो रोजगारी नै खोसियो भनेपछि त्यहाँ आए। त्यहाँ चाहिँ के हो भने ठुलो चाहिँ आन्दोलन भयो। त्यसैले ठुलो परिवर्तन धेरैवटा देशमा परिवर्तन गरो। अब यहाँ नेपालमा यी सरकार नेता पार्टीले गरिबी बनाइदिने, उद्योग कल कारखाना नखोलिदिने, रोजगार नदिने, बाँच्नु त पर्यो नि। अनि लु ठाउँ एक ठाउँ भन्नु नि त, ल मकै पोल्ने ठाउँ, त्यहाँ 500 मकै पोल्ने जाउँ, खाने पनि त्यहीँ जाऊ, पोल्ने पनि त्यहीँ जाऊ, कुनै एउटा ठाउँ लोकेट गरिदेऊ। हरेक मान्छेले त्यसै सडकको त्यो पेटीमा बसेर चाहिँ किन त्यो व्यापार गरेको हो र? त्यसले त्यो गुजारा गर्नका लागि, ज्यान पाल्नका लागि। अब अहिले के हो भने सडक पेटीमा पसल पनि थाप्न नपाउने, मकै पोल्न पनि नपाउने, देऊ न त रोजगारलाई, कहाँ दिन्छौ त? मकै पोल्ने ठाउँ देऊ, व्यापार गर्ने ठाउँ देऊ, होइन भने जागिर देऊ।
अनि यति पनि विवेक नभएको मान्छे स्वतन्त्र मेयर आएका हुन् त अहिले काठमाडौँमा भन्ने खालको यो स्वतन्त्रप्रति मान्छेलाई स्वतन्त्र किन चाहिएको भन्दा यस्तै खालको विवेक प्रयोग गर्न सक्छ भन्ने हिसाबले स्वतन्त्र छानेको होला नि त मान्छेले।
अब यो त यो कस्तो छ भने अब उहाँको हो। अब तर एउटा के हो भने हो अब तर आवागमनमा असर गर्नु हुँदैन, त्यो व्यवस्थित गरिदिनुपर्छ। उसको पनि त रोज बाँच्ने पाउने हक त उसको पनि छ नि। ल त मकै पोल्न पाएन, ठेलामा व्यापार गर्न पाएन, ठाउँ यसो एउटा पेटीमा बसेर गुजारा गरेर त ज्यान त पालेको छ नि त्यसलाई, ल त्यसलाई लगेर अर्को ठाउँमा बन्दोबस्त गरिदेऊ न त। काठमाडौँ महानगरपालिकाले एकदम 50 तले ठुलो बिल्डिङ बनाइदेऊ। काठमाडौँ उपत्यका यो छ नि हङकङ बजार भृकुटी मण्डपमा, तिनीहरूका जम्मै देशभरिका जति छन् काठमाडौँ नगरपालिकाभित्र फुटपाथ पसल चलाउने मान्छेलाई सम्म दिन्छु। अब यस्तो ठाउँमा बनाइदिए। विकल्प दिएर गरेको भए हुन्थ्यो, विकल्प नदिई गरेपछि त यो उही सामन्ती संस्कार, रोजगार त पाएको छ नि। अब माग्ने व्यवस्था गर्नुपर्छ त, किन माग्ने भयो त? त्यहाँ पुग्नु पऱ्यो नि त। अब हो त्यस्ता व्यवसाय गर्ने मान्छे छन्, तिनलाई निकालौँ। त्यो रोजगार किन माग्ने भयो त मान्छे? केले माग्ने गर्न बाध्य बनायो?
त्यसलाई अन्याय परेका कारणले माग्ने भयो कि त्यसको सरसम्पत्ति अदालतका फैसलाका कारणले समाप्त पारो कि के हो त त्यसको माग्नेको कारण? त्यसको रोग निदान नगरिकन नयाँ माग्न पाउँदैन कि भन्दैनौ त। ल माग्ने मान्छेलाई काठमाडौँ महानगरपालिका महिना 5000 रुपियाँ हामी नियमित रूपमा दिन्छौँ, त्यो पनि माग्ने नेपालका माग्ने हो कि हाम्रा छिमेकीका माग्ने आए? त्यसैले यसको पहिले समस्याको जडमा जानु पऱ्यो। धेरै भन्नुहोस् न, यही थापाथलीमा 10 20 5 7 10 जना मान्छेले मकै पालेर रोजगार गरेका छन्, गुजारा गरेका छन्, मकै पोलेर।
जस्तो यस्तो मान्छेहरूलाई त्यसरी हातपात गरेर धरपकड गरेर लखेटेर जुन खालको उनीहरूको जीविकोपार्जनको कुरा नै अस्तव्यस्त जुन पारिदिने कुरा छ, यो जस्तो उनीहरूले कानुनी उपचार खोज्यो भने यसमा कानुनी प्रावधान छ कि छैन?
त्यो त गलत हो। अब कानुनी उपचार त अब भन्नुहोस् न, अब अदालतले यो बाध्यता यो सरकारको भन्नुहोस् न, हिजो माओवादीले द्वन्द्व गरो, कति मान्छे मारो, घरबार विहीन भए।
मानौँ ती मकै पोल्ने मान्छे कानुनी उपचारका लागि आउन चाह्यो भने न्याय कानुनी प्रावधान छ कि छैन उनी त्यहाँ आउनु?
अब होइन, यो अब कानुनी प्रावधान त अब कानुनले त कति होला, अब त उनको हकको होइन त्यो सार्वजनिक ठाउँमा अब अहिले आउनै सक्दैनन्।
होइन, बिचरा उनी आउने हैसियतै राख्दैन, त्यो अदालतका गेटमा छिर्नै सक्दैनन् उनी, तर पनि
अब यो त के हो भने उनीहरूले सङ्गठित रूपमा विरोध प्रदर्शन गरे। हाम्रो पनि त कुरा हो, हामी पनि त यो देशको नागरिक हौँ, हाम्रो पनि त रोजगारीको हक देऊ कि हामीलाई रोजगार देऊ। संविधानमा त रोजगारको हक पनि राखेको छ। अहिले रोजगारको हक चाहिँ प्रधानमन्त्री के स्वरोजगार कार्यक्रम भनेर देशभरि यति ठुलो दुरुपयोग भएको छ पैसा अरबौँ। र गाउँ गाउँमा के रहेछ भने जो पार्टीको सरकार छ त्यो पार्टीको ओडाभरिमा त्यो पार्टीका मान्छेका जति कार्यकर्तालाई त्यो भत्ता दिने, अनि यसो एउटा चाहिँ तपाईँको त्यो ज्याकेट लाएर हिँडो, अनि बिहानदेखि बेलुकासम्म पार्टीको प्रचार गरो। एउटा त्यसले रोजगारी सिर्जना गरेन, अरबौँ खरबौँ पैसा दुरुपयोग भएको छ प्रधानमन्त्री स्वरोजगार कार्यक्रम। त्यो प्रधानमन्त्री स्वरोजगार कार्यक्रमबाट त्यसलाई व्यवस्थित गरौँ न त। ल काठमाडौँको कुनै एउटा सार्वजनिक ठाउँमा ल मकै पोल्ने जति यो ठाउँमा आऊ, खाने पनि त्यही ठाउँमा जाऊ, पोल्ने पनि त्यही ठाउँमा जाऊ, व्यवस्थित गर्न सकिन्छ नि। काठमाडौँको ट्राफिक गाडी छ, मोटरसाइकल छ, कहीँ गाडी राख्ने ठाउँ छैन, मोटरसाइकल राख्ने ठाउँ छैन, राखो कि पुलिसले आएर चाहिँ चाबी लाउन थाल्छ। त्यो चाबी लाउनुभन्दा अगाडि यो ठाउँमा राख भनेर तोकिदिनु पऱ्यो नि त। तपाईँ गाडीको ट्याक्स लिएको छ, मोटरसाइकल तपाईँ दर्ता गरिदिएको छ, त्यस बापत ट्याक्स तिरेको छ नि मान्छेले। ट्याक्स तिरेपछि त त्यो गाडी त सधैँ हिँडेको हिँडै त हुँदैन, गाडी त कामका लागि हो, मोटरसाइकल कामका लागि हो। त्यो कहीँ पसलमा जानु पऱ्यो, अफिसमा जानु पऱ्यो, राख्नु पऱ्यो, त्यहाँ राख्न चाहिँ दिँदैन। भनेपछि सरकारको ट्याक्स लिएपछि त्यसलाई बन्दोबस्त गरिदिनु पऱ्यो नि त, कहीँ महानगरपालिकाले बन्दोबस्त गर्नुपर्छ त्यो। त्यसैले यो चाहिँ लाठो त गरिबका पेटमा तिनीहरूका छोराछोरीले खान पाउँदैनन्।
तर लाठो लाएर उनी त हातपात गरेर उठाएर लगिरहेछन्,
यो समाजवाद उन्मुख व्यवस्था संविधानमा लेखेको छ।
पढ्न पाउँदैन।
समाजवाद उन्मुख व्यवस्था के हुँदो रहेछ, नेताको छोराको शालिग राखिँदो रहेछ, अनि गरिबले चाहिँ मकै पोल्न पाउँदो रहेछ। ठेला गाडामा राखेर सामान बेचेर दुई पैसा गुजारा गरौँ, डेरा भाडा तिरौँ भन्न पाउँदो रहेछ। यी जम्मै समस्या होलान्, तर यो समस्याको समाधान गरेर मात्रै त्यसलाई चाहिँ चलाउनुपर्छ।
तर यहाँ त बल प्रयोग गर्ने, जसको शक्ति उसको भक्ति भने जस्तो।
समाधान नगरिदिने, अब उसको भक्ति सामानले गर्छ, हटाएको छ, अब यो त तिनीहरूले नै आन्दोलन गर्ने, जम्मै रोग त औषधि त आन्दोलन नै भयो नि।
सर, हामी कुराकानीको अन्तिम क्षणमा छौँ।
त्यसैले यो मेयरले धरानमा राम्रो गरेका छन्, हर्क साम्पाङले आफै श्रमदान गर्न जान्छन्। अब यो काठमाडौँमा जे अपेक्षा गरेका थियो, धनगढीको म त्यति भन्न सक्दिनँ, जे अपेक्षा गरेका थियो नि त्यो भइराखेको देख्दिनँ काठमाडौँको। र केही गरिबलाई त्यही निमुखालाई मात्रै पेल्ने, त्यो निमुखालाई पेल्नु त के हो भने त्यसको त पेटमा लात हानियो नि। समाजवाद उन्मुख संविधानमा गरिबले मकै बोलेर पेलेर बेचेर आफ्नो छोराछोरी पढाउन पाउँदैन। माओवादीले जङ्गलमा हिजो चाहिँ घर डढाएर मान्छे खेदेर बाबा मारेर टुरा बनायो, लाग्थ्यो न त्यति बच्चा जति छन्, सरकारको होला नि त, बाल मन्दिर होला, बाल मन्दिरको सम्पत्ति पनि त घोटाला गरेर भ्रष्टाचार गरेर खायो भन्ने समाचार आयो। त्यसैले समस्याको समाधान यसरी समाधान हुँदैन, तिनीहरूलाई कहाँ हो व्यवस्था गरिदिने, त्यसलाई व्यवस्थापन गर्नुपर्छ। त्यसलाई मकै पोल्नबाट अपग्रेड गरौँ न, त्यसलाई रेस्टुरेन्ट खोल्नेतिर पठाइदिउँ, त्यो त सहयोग गर्न सक्छ नि नगरपालिकाले। र यो चाहिँ के हो भने बालेनको यिनको पनि देखाउने दाँत र चबाउने दाँत अलग अलगै रहेछन् है। यी पनि सामन्ती संस्कारबाटै हिँडेका रहेछन्।
भन्ने देखियो। त अब यी जम्मै खालका मान्छे, झन्डा ओढ्ने जति मान्छे जम्मै 5 स्टारतिर लागेका छन्।
अब यसको परिणाम
यो गजबको गजबको झन्डा ओढाइछ यो पनि
र त यो अब परिणामले कामले धेरै दिन लाग्दैन, देखिरहन्छ, यो खुल्दै गइराखेको पनि छ।
धेरै खुलिहाल्छ खुलिहाल्छ।
बालकृष्ण सर, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै जे सङ्कट, जे समस्या, जे अप्ठ्यारा, जे खालका गतिविधि, जुन खालको परिपाटी विकास भएको देखिन्छ र जस्ता चुनौतीहरू अगाडि आएका छन्, आम दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
अब एउटा चुनौती यो जडमै जानुपर्छ, जरैमा। यो राम्रो भइदिएको भए हामी यसरी विरोध गर्ने थिएनौँ यो संविधान, यी नेता, यी पार्टी, यो व्यवस्थाको। तर भएन नि त जनतालाई भने बमोजिम। सिङ्गापुर जस्तो भयो, सबले शिक्षा, स्वास्थ्य, रोजगार पाए, पाएनन्। सरकार रोजगार नदिने, उद्योग कल कारखाना बेच्ने, अनि मकै बेलेर खान नपाउने, ठेलागाडा राखेर व्यवसाय गर्न नपाउने, व्यवसाय गर्ने ठाउँ नदिने। त्यसैले यो समस्या प्रणालीमा छ। यो लुट्नको आगो लागि प्रणाली हो। त्यसै पशुपति शर्माले लुट कान्छ लुट, अरू देशमा पाइँदैन, नेपालमै छ छुट। कति हेरे त्यो गीत हेर्नु त, त्यो पिर गीत छ नि त्यो हिजो तपाईँले अघि भनेको त्यो फुटपाथमा मर्ने, त्यसै पिर गीत निस्क्यो, कतिले हेरे। त्यो चाहिँ यथार्थ समाजको चित्रण हो त्यो। अब त्यो कुरो समाधान गर्नेतिर जान्छौ, यो व्यवस्था रहन्छ। होइन भने 10, 12, 15 वर्षमा परिवर्तन त भएकै छ। बाँध पानी खोलो थुनेर रहन्छ र सधैँ तपाईँ नहर बनाइदिनु भएन भने त्यसलाई त एउटा भेन्टिलेटर दिनु पऱ्यो। होइन भने बाँध फुट्छ एक दिन, फुट्दाखेरि ककललाई लिएर फुट्छ, कहाँ कहाँ के के बगाउँछ। त्यो त यी ठुल्ठुला बाढी जानेले किनारामा बस्ने मान्छे जान्न जानकार होलान्, किनारामा बस्ने भने त यो यही व्यवस्थावाला हो। त्यसैले म चाहिँ के देख्छु भने यी नेता, यी पार्टी र यो संविधानप्रति नेपाली जनताले रिथिङ्क गर्ने बेला भए अब पुनरावलोकन गर्नु पऱ्यो। यसले खराब आछ भने बरु योभन्दा त ब्याक गर्ने हो कि अलिकति, योभन्दा त बरु 47 सालको संविधान, 47 सालको व्यवस्था धेरै राम्रो थियो भनेर धेरै मान्छेले अब यो 72 सालको संविधानभन्दा त 47 सालको संविधान, त्यसमा संहिता पनि थिएन, धर्मनिरपेक्ष पनि थिएन, सानो संरचना थियो, योभन्दा बढी प्रजातान्त्रिकै थियो भनेर 47 सालको कुरो धेरै मान्छेले अहिले गर्न थालेका छन्। त्यो एउटा शान्तिपूर्ण रूपमा समाधान गर्ने बाटो 47 सालको ब्याक गियर लाउने हो कि त भन्ने पनि मान्छेको प्रश्न उठिराखेको छ। र त्यसले यो राम्रो भइदिएको भए फेरि ब्याक गियर लगाइहाल्नुपर्छ भन्ने पक्षमा म थिइनँ। कुनै पनि ठाउँमा सकारात्मक देखिएन, हरेक ठाउँमा जानुहोस् पैसा प्रशासन बाहेक केही पनि छैन। त्यसैले यो व्यवस्था असफल हो, यी नेता असफल भए, यो आन्दोलन 62-63 सालको 12 बुँदे दिल्ली सम्झौता असफल भयो। त्यसैले हामी 47 सालको संविधानमा ब्याक जानुपर्छ कि भन्ने पनि धेरै मान्छेले यो प्रश्न उठाइराखेका छन्। किनभने संसारको सबभन्दा राम्रो संविधान भनेर यी काङ्ग्रेस, कम्युनिस्ट, एमाले, माओवादीले पनि बनाएको संविधान, निर्मल लामा थिए त्यो संविधान बनाउनेमा। त्यसैले धेरै मान्छेको चर्चा अहिले चाहिँ यो 72 सालको संविधानले काम नलागेको कारणले यो 72 सालको संविधानले खारिज गरेको 47 सालको संविधानलाई नै जीवित गराउने कि भन्ने पनि आम चर्चा चलिरहेको छ। र योभन्दा त त्यो धेरै हजार गुणा राम्रो व्यवस्था थियो। त्यसैले म नेपाली जनतालाई त्यही भन्छु, अब टोटल कुरामा लै लैमा नहिँडौँ है, लै लैमा हिँड्दा
यो गति भयो।
सिक्किम देश गयो, हाम्रो यो गति भयो, अफगानिस्तानमा 2.5 लाख मरे, युक्रेनमा तपाईँको देश समाप्त हुन आँटिसक्यो, घरबार जम्मै चाहिँ देश समाप्त भयो। त्यस्तै अवस्था त हामी पुग्दै छैनौँ। को पनि बाटो खुला छ अरे अब फेरि। अब नेपालको त अवस्था कस्तो भयो भने ठ्याक्कै हामी चौबाटामा छौँ। एउटा बाटो श्रीलङ्का, एउटा बाटो युक्रेन, एउटा बाटो अफगानिस्तान, एउटा बाटो सिक्किम, एउटा बाटो 47 सालको संविधान। यी चारवटा बाटामध्ये कुन बाटो सुरक्षित छ त? श्रीलङ्का पनि सुरक्षित छैन, यिनीहरूकै ज्यान मर्छ श्रीलङ्कामा पुग्यो भने। अफगानिस्तानमा पुग्दा त 2.5 लाख मान्छे मर्छन्, बुर्का लाउनुपर्छ। जब यी 4-5वटै बाटा बन्द भए अब त्यो बाटोमा जाने होइन भने ब्याक हुनु छ।
हवस् बालकृष्ण सर,
47 सालको संविधानमा ब्याक हौँ। मैले नेपाली जनतालाई यही म अनुरोध गर्न चाहन्छु।
हवस्, तपाईँले समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, तपाईँलाई पनि धन्यवाद।